अन्तरिम सरकारको प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्की बन्ने कुरा यति बेला चौतर्फी रूपमा चलिरहेको छ। तर कार्कीलाई संविधानले प्रधानमन्त्री बन्ने बाटो भने बन्द गरिदिएको छ। नेपालको संविधानको धारा 76 ले प्रतिनिधि सभाको सदस्य मात्रै देशको कार्यकारी अधिकार सहितको प्रधानमन्त्री हुने परिकल्पना गरेको छ। संविधानको धारा 76 ले गैर सांसद मात्र होइन, राष्ट्रिय सभाको सदस्यलाई समेत सांसद बन्न नपाइने व्यवस्था गरेको छ। अर्कोतर्फ संविधानको धारा 132 को उपधारा 2 ले पनि कार्कीलाई आगामी सरकारको नेतृत्व गर्न सहज नहुने देखिएको छ। धारा 132 को उपधारा 2 मा प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति यस संविधानमा अन्यथा उल्लेख भएको ठाउँमा बाहेक कुनै पनि सरकारी पदमा नियुक्तिका लागि मान्य नहुने बताइएको छ। सोही धारालाई उल्लेख गर्दै उनलाई प्रधानमन्त्री बन्न नहुने भन्दै जेएनजीकै केही युवाहरूले विरोध गरिरहेका छन् भने केहीले अहिलेको अवस्थालाई पार लगाउन उनी बाहेक अर्को विकल्प नभएको भनिरहेका छन्, जसका कारण हिजोदेखि भइरहेको वार्ताले अहिलेसम्म निकास पाउन सकेको।